हामीले बनाएको सरकार हो, हामी तपाईँहरूको अगाडि बसेर हामी तिनीहरूलाई गुन्डुबाट निकाल्छौँ। गुन्डुको गुन्डाहरू धेरै नउफ्रिए हुन्छ, धेरै चुरीफुरी नदेखाए हुन्छ। सक्छौ भने एक्लै एक्लै हो। यहाँनिर अस्ति एउटा घटना, इन्ट्रेस्टिङ घटना के, यो अहिलेसम्म कसैलाई थाहा नहुन सक्छ। रिपोर्टर्स क्लबमा कार्यक्रम गर्ने भनेर महेश बस्नेतले कार्यक्रम घोषणा गर्यो। अनि यहाँनिर चाहिँ जेनजीको साथीहरू आउने, घाइते साथीहरू आउने भएपछि ऊ डराएर भागेर च्यासल पुग्यो के। त्यस्तो डरपोकले त्यहाँ गुन्डुहरूको त्यो गुन्डोमा बसेको गुन्डाहरूको आडमा बसेर हामीलाई धम्क्याउने, तिमीहरूका गुन्डा भन्दा चाहिँ नि हाम्रा जेनजीहरू धेरै छन्, तर हामी फेरि पनि रगतको होली खेल्न चाहँदैनौँ। अब हामीलाई विकास चाहिएको छ, अब हामीलाई निकास चाहिएको छ। अब हामीलाई यो देशमा फेरि पनि कुनै पनि दङ्गाहरू भड्काहरू चाहिएको छैन हामीलाई। तर यो भन्दै गर्दा म के भन्न चाहन्छु भने गुन्डोको गुन्डाहरू धेरै उफ्रिनु भयो भने हामी त्यो कुरो बिर्सिन्छौँ। फेरि पनि हामी काहीँ केही गर्दैनौँ, तर गुन्डोमा आएर फेरि गुन्डाहरूलाई नै गुन्डोका गुन्डाहरूलाई कुट्छौँ हामी। त्यो चाहिँ यहीँबाट म तपाईँहरूलाई खुलेआम चुनौती दिन चाहन्छु। जेन्डर 2.0 को प्रवक्ता म अबिन लिम्बू, यो कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छु यहाँनिर। अर्को कुरा, हामीले धेरै कुराहरू सुनेका छौँ। अघि यहाँ साथीहरू आउनुभयो होइन, यहाँ सुदूरपश्चिम कर्णाली, सात कर्णालीबाट हुनसक्छ, उहाँहरू आउनुभयो, हामीलाई कर्णालीको मन्त्री चाहियो भन्नुभयो। आउनुहोस् तपाईँ हामी बसेर सल्लाह गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर कुरा गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर सहमति गरौँ। तर आज तपाईँले मलाई मेरो कर्णाली प्रदेशलाई मन्त्री चाहियो भन्नुभयो भने भोलि यहाँ सुदूरपश्चिमले पनि मन्त्री माग्छ, यहाँनिर भोलि तपाईँको कोशी प्रदेशले पनि मन्त्री माग्छ, यहाँ बागमती कसलाई मन्त्री बनाएर सक्ने के? आउनुहोस् एउटा सामूहिकतामा जाउँ, सामूहिक कुरामा जाउँ, सामूहिक ठाउँमा जाउँ, एउटा सामूहिक सहमति गरौँ होइन। त्यो भयो भने बल्ल, त्यो भयो भने मात्र बल्ल हाम्रो एउटा निचोड निस्किन्छ, त्यो भयो भने मात्र हाम्रो बल्ल एउटा हामी निचोडमा पुग्छौँ भन्ने कुरा हो। अब मैले धेरै कुरा भनिसकेँ, साथीहरूलाई यहाँनिर धेरै कुरा मैले गरिसकेँ, मलाई धेरै कुरा गर्नु छैन। अन्तरिम सरकारलाई म के मात्र भन्न चाहन्छु भने सक्नुहुन्न भने छोड्नुहोस्, कुर्सी छोड्नुहोस्। यो भ्रष्टाचारीहरूलाई, यो हत्याराहरूलाई, यो गुन्डुका गुन्डाहरूलाई समाउन सक्नुहुन्न भने तत्काल छोड्नुहोस् तपाईँको सरकार। तपाईँ सरकारमा बस्ने औचित्य राख्नुहुन्न। तपाईँ हामीमाथि दमन गर्ने, हाम्रो मान्छेहरूलाई पक्रिने, हाम्रो आवाज बोल्दा पक्रिने, हामीलाई पक्रिन सक्ने, तर त्यो गुन्डाको गुन्डाहरूलाई चाहिँ पक्रिन नसक्ने, यो कस्तो खालको तपाईँको नियम नीति हो? अर्को कुरा नि, अलिकति यो भन्न कतिको जायज हुन्छ, भन्न कतिको जायज हुन्न, यो मिडिया मार्फत मैले बोल्न आज मैले फेरि पनि बोल्दैछु। आज यो पहिलोचोटि सायद कसैले भन्नुभएको छैन होला, मैले यहाँ संविधान पनि बोकेर आएको छु के। यहाँ मसँग संविधान छ, यो संविधान मसँग यहाँ संविधान मैले यहाँनिर बोकेर आएको छु। यो अहिलेको के अरे सरकारले काहीँ काहीँ धमास दिन्छ कि यही संविधानबाट चाहिँ बनेको सरकार भन्छ, राष्ट्रपतिले पनि यही संविधानबाट चाहिँ बनेर आएको सरकार भन्छ यो राष्ट्रपतिले पनि, मैले सुन्छु काहीँ काहीँ होइन। म राष्ट्रपतिलाई चुनौती दिन चाहन्छु, म राष्ट्रपतिलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँले अहिलेको अन्तरिम सरकार यो कुन यो संविधान 2072 को कुन धारामा टेकेर चाहिँ तपाईँले यो प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभयो, त्यो मलाई भनिदिनुहोस्। तपाईँले ठुलो कुरा गर्ने, राष्ट्रपति हाम्रो लागि केही होइन। राष्ट्र हिजो हामीले 23 र 24 गते छ नि चाहेको थियो भने राष्ट्रपतिलाई पनि हामीले घुट्नामा राखेर चाहिँ हाम्रो निर्णय गराउन सक्थ्यौँ, तर हामी त्योसम्म सोचेका थिएनौँ। हामीले के सोच्यौँ, हामीले देशमा शान्ति हुनुपर्छ, देशमा शान्ति ल्याउनलाई चाहिँ हामीलाई राष्ट्रपति चाहिन्छ, राष्ट्र प्रमुख चाहिन्छ भन्ने हिसाबले मात्र हामीले तपाईँलाई राखेका थियौँ। तर तपाईँलाई खबरदारी गर्न चाहन्छु, यो संविधानको हवाला दिँदै नि तपाईँले हामीलाई तर्साउन खोज्नुभयो, जेनजीलाई तर्साउन खोज्नुभयो भने नि म तपाईँलाई यहीँबाट खुल्लाम चुनौती दिन चाहन्छु, तपाईँको पनि डेट धेरै छैन, तपाईँ धेरै नउफ्रिए हुन्छ, राष्ट्रपति भवनबाट तपाईँ धेरै नउफ्रिए हुन्छ, तपाईँलाई यो चुनौती यहाँबाट भयो। मैले पटक पटक भनेको छु, अझै पनि भन्दैछु, अन्तरिम संविधान चाँडोभन्दा चाँडो ल्याउनुहोस्।
देश अहिले संविधानविहीन छ। म यो दाबी साथ भन्छु, देश अहिले संविधानविहीन छ। यदि संविधान रहित थियो, यो संविधान सङ्गत थियो भने तपाईँले मलाई भन्नुहोस्, अहिलेको अन्तरिम सरकार कुन संविधानको धारामा टेकेर गठन भयो? तपाईँसँग उत्तरै छैन। तपाईँले राष्ट्रपतिलाई आफै राष्ट्रपति कार्यालयबाट निकालेको विज्ञप्तिमा चाहिँ कुनै धारा उद्घोष गर्नुभएको छैन। तपाईँ अहिले यहाँ बाहिर बाहिर ठुलो कुरा गर्ने। मैले यो जुन सम्माननीय भनेर अहिले सम्माननीय राष्ट्रपति भनेर शब्द चयन गरेर बोल्दैछु, अब पनि तपाईँले संविधानको हवाला दिन छोड्नु भएन भने तपाईँलाई सम्माननीय भन्ने कुरा चाहिँ अब हामीले भन्न छोड्छौँ, तपाईँलाई सिधै त राष्ट्रपति भन्न बाध्य हुनेछौँ हामी। यो कुरा यहाँहरू सबैलाई भन्न चाहन्छु। फेरि पनि म साथीहरूलाई अलिकति हामीले यहाँ हामीले दिएको कुराहरूमा यो तपाईँहरूले पढ्नुहोला, पाउनुभयो भने यसमा पनि हामीले धेरै कुरा खुलस्त राखेका छौँ, धेरै कुरा खुलस्त भनेका छौँ है यो यसमा पनि। र अब यो हामी जेनजीहरू एनजिओ आइएनजिओले धेरै चलायो क्या हामीलाई है। अब अहिले कता कता बारबारा फाउन्डेसनको कुराहरू धेरै आइरहेछ, उत्कर्षमा आइरहेछ। कतै कतै के भन्छ अमेरिकन एम्बेसीको गाडीहरू बलटर अगाडि पछाडि हाम्रा जेनजी भाइहरूलाई चढाएर लगेको देखिरहेको छ होइन। धेरै कुराहरू देखियो कि यो बिचमा। मैले पटक पटक म भन्दा भन्दा थाकिसकेँ। हामी जेनजेड 2.0ले एउटै कुरो मात्र भनेको के हो भने हामीलाई नेतृत्व चाहिएको छैन, जसलाई नेतृत्व चाहिएको छ आउनुहोस् हामीसँग वार्तामा बसौँ, वार्तामा बसेर एउटा सहमति निकालौँ, एउटा सहमति गरौँ, एउटा राष्ट्रिय एजेन्डा बनाऊ, एउटा राष्ट्रिय एकतामा जाउँ। हामी यहाँनिर किन छरिएर बसिराख्नु जरुरी छ के? यो हुन त अब धेरै राजनीति नगरेका जेनजी भाइ बहिनीहरू अहिले पछिल्लो समय जेनजी जेनजी भनेर कुदिराख्नु भएको छ। उहाँहरूले के बुझ्नु भएको छ जस्तो लाग्दैन मलाई भने, यदि तपाईँ हामी एक भएनौँ भने नि फागुन 21 गते यो सरकारले हामीलाई पेलेर दमन गरेर हामीमाथि अत्याचार गरेर आक्रमण गरेर भए पनि यो सरकारले फागुन 21 गते चुनाव गर्छ। त्यो चुनाव गरेपछि के हुन्छ भन्दाखेरि आउने त फेरि नेकपा एमाले, काङ्ग्रेस र माओवादी, यस्तै नेकपा एकीकृत समाजवादी नै हो। त्यसपछि हिजो मात्र पनि मैले हिजो अस्ति मात्र पनि सुन्दै थिएँ, जेनजीहरूलाई हामीले छुट दिँदैनौँ भनेर गुन्डुको गुन्डा एकजना गुन्डुको नाइकेले बोलिरहेको थियो। त्यो यो नाइकीहरू नि सरकारमा आयो भने तपाईँ हामी रातारात भाग्नुपर्ने स्थिति आउँछ। त्यो स्थिति नआउनु परोस्, त्यो स्थिति नआओस् भनेर तपाईँहरूलाई हामीले अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ, आउनुहोस् हामीसँग बसौँ, हामी छलफलमा बसौँ, छरिएर नबसौँ, हामी एक भएर एक ढिक्का भएर एकतामा जाउँ भनेर छौँ। हामीले पटक पटक भनेको हामीसँग धेरैजना साथीहरू पनि जोडिनु भइरहेको छ। म जेनजेड 2.0 को प्रवक्ता अबिन लिम्बू, मसँग जोडिन चाहनुहुन्छ भने, हामीसँग यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो नम्बर यहाँबाट नि मैले फ्ल्यास गरेँ, 980239807109। यसमा वाट्सएप पनि छ, 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मलाई जतिखेर जहाँ बोलाउनुहुन्छ म उपस्थित हुन तयार छु। तर एउटै मात्र शर्त, हामी कोठे बैठकमा बस्दैनौँ, हामी कोठे बैठक गर्दैनौँ। हामी के गर्छौँ भने हामी राष्ट्र सहमतिको आधार खोज्छौँ, हामी एकताका आधार खोज्छौँ, जेनजीहरूलाई एक ठाउँमा ल्याउने आधार खोज्छौँ। र अब अन्त्यमा मैले धेरै कुरा गर्न चाहिनँ। अब म हिजोको कुरामा जान चाहेँ। हिजो हामीले जेनजेड चोक घोषणा गर्ने भनेर जेनजेड 2.0ले एउटा कार्यक्रम गर्यौँ तिनकुनेमा। म अचम्ममा परेको कुरा चाहिँ के भने, हामी अघि मैले सुने भने हामीले बनाएको सरकार, हाम्रै गृहमन्त्री, हाम्रै प्रधानमन्त्री हामीलाई किन पक्रिरहेछ के यो सरकारले? त्यत्रो 76-77 जनाको बलिदानमा बनेको एउटा जगमा बनेको सरकारले एउटा त्यही बलिदानको कदर गर्नलाई एउटा तिनकुने चोकलाई चाहिँ जेनजेड चोक बनाउँदा के बिग्रिन्छ के? मेरो प्रश्न यहाँ हो, के बिग्रिरहेको छ? कसले रोकिरहेछ तपाईँहरूलाई? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, परेको खण्डमा हामी तपाईँहरूको अगाडि हामी छौँ, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूको अगाडि हामी उभिया छौँ, तपाईँहरूको साथमा हामी छौँ। खुट्टा नडगमगाउनुहोस्, खुट्टा नकमाउनुहोस्।
तपाईँहरूलाई हामीले यो राज्यले कति सुरक्षा दिन्छ त्योभन्दा डबल सुरक्षा हामी दिन तयार छौँ। तर जेनजेडको माग र मुद्दालाई चाहिँ सम्बोधन गरिदिनुहोस् प्लिज। यो हामीले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थियौँ, तपाईँ सौतेनी आमाको व्यवहार हामीलाई नगरिदिनुहोस् प्लिज। यहाँबाट मैले रिपोर्टर्स क्लबबाट तपाईँलाई अनुरोध गरेँ, हामीलाई सौतेनी आमाको व्यवहार नगरिदिनुहोस्, हामीलाई पनि तपाईँकै छोराहरू जस्तै व्यवहार गरिदिनुहोस्। मैले भन्न खोजेको के मात्र हो भने हाम्रो माग मुद्दाहरूलाई तपाईँले चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनुहोस्, नत्र हामी हातमा हात बाँधेर हातमा दही जमाएर चाहिँ बस्नेवाला छैनौँ। हामी कति पक्रिनुहुन्छ हामी पक्राउ पर्न तयार छौँ, हामीलाई पक्राउ कति गर्नुहुन्छ हामी जेल जान तयार छौँ, तर के भने हामी झुक्न तयार छैनौँ। यही कुरा भन्दै फेरि पनि सबैजनालाई जेनजेड 2.0 मा आउनुहोस्। हामी एकबद्ध हौँ, एकीकृत हौँ, हामी सबै एक ठाउँ जोडियौँ, हामी मिलेर राष्ट्रिय सहमतिको आधार खोजौँ। हामीले यो सरकारलाई चाहिँ अब एउटा निचोड दिनुपर्नेछ, यो सरकारले पनि निचोड दिनुपर्नेछ। ती कुरालाई पनि ध्यानमा राख्दै म अन्तरिम सरकार, जेनजेडका सबै अभियन्ता, राष्ट्रपतिज्यू, त्यो राष्ट्रपति बाहिर, राष्ट्रपति कार्यालय बाहिर गएर कराउने म जेनजे, म जेनजे, मलाई पनि बैठकमा बोलाउनु पर्छ, मलाई पनि मन्त्रीको पिए बनाउनु पर्छ भन्नेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मन्त्रीको लोभ लालच छोड्नुहोस्। अहिले हामी हाम्रो भाइ बहिनीहरूको रगत बगेको छ, रगत बगाइएको छ, त्यो रगतमाथि हामी होली खेल्न बन्द गरौँ। हाम्रो माग सम्बोधन, हाम्रो माग के थियो त्यो सम्बोधन गर्नलाई हामीले आफ्नो मागहरूलाई, हाम्रो मागहरूप्रति हामी अडान रहौँ। अडान कसैले पनि नछोड्नु, कसैले पनि खुट्टा नकमाऊ। मलाई मन्त्री बनाइदे भन्दै कोही पनि नआऊँ। हामी मन्त्री बन्ने हाम्रो धेरै छ उमेर, होइन? त्यसैले गर्दा अहिले हाम्रो शहीदहरूप्रति हामीले उच्च सम्मान देखाऊँ। उनीहरूको मागहरूलाई, उनीहरूले जुन कुराको लागि 23 र 24 गते आन्दोलनमा होमियौँ, त्यो कुरामा हामी एकबद्ध भएर लागौँ भन्न चाहन्छु। र फेरि पनि म अन्तिममा अब जाँदा जाँदै अन्तिममा जाँदा जाँदै यो राष्ट्रपति कार्यालय अगाडि बस्दिने र राष्ट्रपति कार्यालयभित्र सुटु सुटु गएर चाहिँ खुसु खुसु गएर चाहिँ होइन निर्णय गरेर आउनेहरूलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरू राष्ट्रपति कार्यालय बाहिर निस्किँदै गर्दा नि अब कारबाहीमा पर्नुहुन्छ तपाईँहरू। हामी त्यो पनि गर्न तयार छौँ। हाम्रो भाइ बहिनीहरूको रगतमाथि होली खेल्ने तपाईँहरूलाई कुनै पनि छुट हामीले दिएको छैनौँ। एबिसिडी जोसुकै होस्, तपाईँहरूलाई हामीले अब छोड्नेवाला छैनौँ। कि त हाम्रो एजेन्डामा तपाईँहरू अडान रहनुहोस्, नत्र भए त्यहाँभित्र गएर खुसु खुसु गएर कुनै पनि सहमति गर्ने काम नगर्नुहोस्। तपाईँहरू त्यो कुरामा एकदम मैले यहाँबाट यो चेतावनी दिएको हो तपाईँहरूलाई। हामीले पटक पटक चेतावनी दिएका छौँ, हामीले पटक पटक चेतावनी दिने छैनौँ। अब हामी एक्सनमा उत्रियौँ भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसपछि हामी एउटा सामूहिक एउटा आधार निर्माण गरेर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, प्रधान सेनापतिको कार्यालय, जङ्गी अड्डा कहाँ कहाँ जानुपर्छ हामी जानलाई तयार हौँ।
जुन सुशीला नेतृत्वको सरकारले अहिले हाम्रा कुनै पनि मागहरू पुरा गरिराख्नु भएको छैन। यो सरकारलाई पनि भन्न चाहन्छु, यदि तपाईँ यही तरिकाले अगाडि बढ्नुभयो भने हिजोका शासकहरूले भाग्नलाई बालुवाटारमा हेलिकप्टर प्रयोग गर्नुभएको थियो, भोलि यो दिन नआउन सक्छ। त्यो भएर संयमित तरिकाले तपाईँहरू हाम्रा मागहरू पुरा गरिदिनुहोस्। मेरो नाम सुनिल सिंह। अहिले हाम्रो देश विषम परिस्थितिमा गुर्जिरहेको बेला थुप्रै हामीले गरेको आन्दोलनमा थुप्रै साथीहरू घुसपेट गरिरहनु भएको छ, थुप्रै समस्याहरू निम्तिरहेको छ। हामीले लडेर ल्याएको परिवर्तनमा, हामीले हाम्रा योद्धाहरूले लडेर ल्याएको परिवर्तनमा अहिले जेनेरेसन जेट नै यो देशमा सुरक्षित छैनन्। हामीलाई पटक पटक गिरफ्तार गरिएको छ। हाम्रा मागहरू पुरा गर्नको लागि हामीले सडकमा आएर खबरदारी गर्दै गर्दा हाम्रा कैयौँ साथीहरू पटक पटक गिरफ्तार भइराख्नु भएको छ। म यो गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले ल्याएको परिवर्तनमा हामीले बनाएको सरकारको कुर्सीमा बसेर हामी युवाहरूलाई नै गिरफ्तार गर्ने हो भने तपाईँहरूलाई फेरि यो गर्ने छुट छैन। तपाईँहरू पहिलाकै शासकले जस्तो सत्ता चलाइराख्नु भएको छ, म यो भन्न चाहन्छु। अनि अर्को कुरा के हो भने थुप्रै साथीहरू हाम्रा विभिन्न ग्रुपहरू भएर, जेएनजी ग्रुपहरू विभिन्न भएर अगाडि बढिराख्नु भएको छ। यो साथीहरूलाई सबै आउनुहोस्, यो देशको मुहार फेर्न, यो परिवर्तन गर्न हामीले 78 जना शहीदहरूले परिवर्तन गरेर ल्याएको यो व्यवस्थामा सबै साथीहरू एकजुट भएर अगाडि बढेर हामी यो देशको नेतृत्व गरेर, हामीले यो देशको नेतृत्व गरेर अगाडि बढ्नुपर्नेछ। म यो कुरा भन्न चाहन्छु। र म यो सरकारलाई, यो गृहमन्त्री, यो अहिलेको गृहमन्त्रीलाई भन्न चाहन्छु, हाम्रा सडकमा छटपटाइराख्नु भएको छ, घाइतेहरू सडकमा छटपटाइराख्नु भएको छ, हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ, थुप्रै साथीहरू उपचार नपाएर घर फर्किराख्नु भएको छ। म यो साथीहरूलाई पनि यही सरकारबाट, यही ठाउँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू यी घाइते साथीहरूलाई पनि सुरक्षित तरिकाले उहाँहरूको आवाज सुनिदिन हुन अनुरोध गर्न चाहन्छु।
परिवर्तन गर्न खोज्दैछ, तर यो देशको शासकहरू विभिन्न जालझेल गर्दैछन्, त्यसैको शिकार यो जेनजी युवा समूह हुँदैछ। यो जेनजीले बनाएको सरकारको पहिलो कैदी मबाट सुरुवात गरे यो जेनजी सरकार। म यो सरकारलाई के चुनौती दिन चाहन्छु भने तपाईहरू यस्तै प्रवृत्ति र यस्तै तरिकाले जानुभयो भने यो देशप्रति मात्र होइन, हाम्रा आउने पछिको पुस्ताहरूको सबभन्दा ठुलो अपमान हुनेछ र त्यो अपमानको भागीदार यो जेनजी सरकार हुनेछ। जेनजीले विश्वमा एउटा इतिहास बनायो, जुन नेपालको यो जेनजीले जुन क्रान्ति गर्यो, विश्वभरि यसको चर्चा हुँदैछ कि नेपालको युवा त गजबको रहेछन्। नेपालको युवाहरू त 27 घन्टामा जरा गाडेर बसेका ती शासकहरूको सत्ता फाल्न दिन सकिँदो रहेछ। त्यस्तो क्रान्ति हाम्रो देशमा पनि हुनुपर्छ भनेर त्यही सिकेर अरू देशमा यसको आगो सल्किएको छ। तर जसरी इतिहास हामी यो सत्ता फाल्न बनाएका छौँ, त्यस्तै गरेर विश्व जगतलाई पनि देखाउनु छ कि यो देश यो रेभुलेसनबाट समृद्धि र शान्तिको दिशामा पनि त्यसै गरी बढाउन सक्ने यही देशबाट एउटा हामी त्यो उदाहरण पेश गर्नुपर्नेछ। यसका चुनौतीहरू छन्। यसका चुनौतीहरूको विषयमा म जेनजी युवा साथीहरूलाई म केही सल्लाह र सुझाव दिन चाहन्छु। हामी कहाँ मिस्टेक गर्यौँ, कहाँ गल्ती गर्यौँ, त्यो विषयमा समीक्षा गर्न जरुरी छ। आज यो सरकार गठन भएको महिनौ बितिसक्यो, तर पनि सरकार कुनै पनि जेनजीको पक्षमा, यो देश परिवर्तनको पक्षमा आफ्नो पाइला उठाउन सकेको छैन। यो संविधान गठन गर्ने प्रक्रियामै पहिला त्रुटिपूर्ण। यहाँ सरकार बनाउन हतार थिएन, सरकार बनोस् र यस्तो कमजोर अवस्थामा यस्तो ठुलो क्रान्तिको सरकार यति कमजोर नबनोस् भन्ने हाम्रो एउटा अपेक्षा थियो। यत्रो ठुलो क्रान्तिको सरकार यति कमजोर बनेको छ, नेपालको इतिहासमा यो दर्ज छ। यो सरकारले चुनाव गराउनु भन्दा अरू केही गर्न सक्दैन भने जवाब दिनु लाज लाग्नुपर्ने, तिमीहरू चुल्लुभर पानीमा गएर डुब्नु पर्ने हो। म सुशीला कार्कीलाई भन्न चाहन्छु, यो 72 जना युवाहरू अझ त्यो मर्ने क्रम जारी छ। कति युवाहरू हाम्रा शहादत प्राप्त गर्छन् थाहा छैन, कति युवाहरू अहिले अस्पतालको शैयामा छटपटाएर बसेका छन्, सरकारतिर आफ्ना मुख फर्काएर बसेका छन् कि सरकार मलाई न्याय गर्छौ कि गर्दैनौ, मलाई न्याय नगरे यो देशको जनतालाई न्याय गर्छौ कि गर्दैनौ, यो देशको जनतालाई पनि न्याय नगरे यो देशलाई न्याय गर्छौ कि गर्दैनौ भनेर ती सरकारतिर फर्केर बसेका छन्। यो सरकारलाई हेर्ने हो भने हेर्नुस्, पहिला गठन गर्ने क्रममा नै सशर्त हुनुपर्छ। कुनै पनि आन्दोलन बिना सहमतिको टुङ्गिँदैन, त्यो एउटा निश्चित उद्देश्यले गरेको आन्दोलन हुन्छ। यो आन्दोलनका दुईटा माग प्रमुख थिए। पहिलो माग के थियो भने सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खारिज हुनुपर्छ। त्यो 24 गते बेलुका नै त्यो सम्बोधन भयो, त्यसमा एकदम खुसी म व्यक्त गर्न चाहन्छु। दोस्रो माग के थियो भने यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, भ्रष्टाचार शून्यमा झार्नु तरिका के भन्ने त्यो मागप्रति कुनै पनि यी अहिले देखिएका जेनजीहरू जुन प्रतिनिधिहरू वार्ताका क्रममा छन्, यो विषयमा छलफल भएको म कुनै जेनजीको देखेको छैन। सरकारमा जाने हतार देखिएको छ, तिमीहरू सरकारमा गएर हुनेवाला केही छैन, एउटा फोटो झुन्डिने हो। त्यस कारणले गर्दा यसको बाटोको लागि हामी एनटेक्स भन्ने एउटा टिम गठन गरेर यो सरकारको पारदर्शिताको लागि सरकारसँग हाम्रो माग के छ भने तपाईँ यो जेनजी ग्रुपबाट नै हरेक वडामा र कार्यपालिकामा र हरेक कार्यालयमा हाम्रा एकजना जनप्रतिनिधिलाई राख्नुहोस् पारदर्शिताको लागि।
आइटीको माध्यमबाट त्यो कार्यालयमा भएको हरेक भ्रष्टाचार, हरेक गतिविधिलाई जनता सामु दैनिकी प्रस्तुत गर्नेछ। त्यो हो कानुन विरुद्धको लडाईँ। त्यो लडाईँ लड्न हाम्रा टिम अहिले लाग्दैछौँ। सरकारलाई हामी सघाउन भन्दैछौँ, तर सरकार हामीलाई टाइम दिइरहेको छैन। उसलाई हतार छ चुनाव गर्न। यो चुनाव 84 82को चुनाव, अहिले 84को चुनाव हामी 82मा सार्नको लागि भएको होइन। यो मध्यावधिको लागि यो आन्दोलन होइन। यो आन्दोलन भनेको परिवर्तनको लागि हो। पहिलो जेनजीको माग के हुनु पर्थ्यो भने यो क्रान्ति हो र क्रान्तिको इतिहास क्रान्ति जस्तै लेखिनुपर्छ। तर यहाँ के देखियो भने विभिन्न षड्यन्त्र गरेर यो आन्दोलनलाई जन आन्दोलनको रूप दिन यो सरकार पनि पछाडि हटिरहेको छ। यो सरकारले काम गर्नुपर्ने काम केही निश्चित कामहरू थिए। एउटा टाइम लाइन राखेर सरकार गठन गर्ने प्रक्रियामै 15 दिनभित्र म यो काम गर्छु, 20 दिनभित्र यो काम गर्छु, एक महिनाभित्र यो काम गर्छु भनेर टाइम लाइन राखेर सशर्त हुनुपर्ने सरकारको गठन थियो। तर कोही व्यक्तिलाई हतार थियो प्रधानमन्त्रीको शपथ खान। प्रधानमन्त्री यो देशमा कमी थिएनन्, धेरै प्रधानमन्त्रीहरू 40 भन्दा बेसी प्रधानमन्त्रीहरू यो देशमा भइसकेका छन्। तर प्रधानमन्त्रीको फोटो झुन्ड्याउनको लागि होइन, यो देशको परिवर्तन संस्थागत गर्न जरुरी थियो। त्यस कारणले गर्दा यो रेभुलेसनलाई यो सरकारसँग मेरो के आग्रह छ भने तपाईँ यो जनआन्दोलन 3 भनेर घोषणा गर्नुहोस्, यसलाई संस्थागत गरौँ। यसको प्राप्त उपलब्धिलाई संस्थागत गर्न सकिएन भने यो आन्दोलनको कुनै औचित्य हुँदैन। हेर्नुहोस्, विश्वभरि अहिले सक्षम नेतृत्वको खोजी भइरहेको छ। अमेरिका जस्तो समृद्ध मुलुकले पनि सक्षम नेतृत्व खोजिरहेको छ। तर आज हाम्रो देशमा सबभन्दा असक्षम, काम गर्न नसक्ने, भ्रष्ट, जो विदेशीका दलाली गर्न सक्छ त्यो व्यक्ति पटक पटक प्रधानमन्त्री भइरहेको छ। यसको विरुद्धमा यो आन्दोलन थियो। त्यो नयाँ पुस्ताको लागि बाटो खोल्ने माध्यम के हो त? त्यो तपाईँले बाटो बनाइदिनु पर्छ कि पर्दैन? यो 72 जना युवाहरू हाम्रा मरेका छन्, तिनको रगतले त्यो मागेको हो कि होइन? तपाईँहरू देख्न सक्नुहुन्छ कि हुँदैन? देख्नुपर्छ। तपाईँको आँखा खोलिएको छैन भने तपाईँको आँखा खोल्न म यहाँबाट आह्वान गर्छु, आँखा खोल्नुहोस्। यदि तपाईँले आँखा खोल्नु भएन भने यो सरकारको पनि आँखा त्यस्तै गरी फुटाइन्छ जसरी यो असुरवाद सरकारका आँखा जनताले फुटाएका छन्। त्यस कारणले गर्दा क्रान्ति भनेको निरन्तर हो। क्रान्ति कहिले विश्राम लिँदैन, क्रान्ति विश्राम कहिले पनि लिँदैन। हाम्रो शरीर प्रत्येक सेकेन्डभित्र सेकेन्ड सेकेन्डमा क्रान्ति गरिरहेको छ। हाम्रो शरीरको कुनै अङ्गले यदि मृगौलाले भन्यो म 20 मिनट विश्राम लिन्छु, म थाकेको छु भने त विश्राम लिने उसलाई छुट छैन। ऊ विश्राम लिन साथ यो शरीरको कुनै काम लाग्दैन। त्यसै गरेर क्रान्ति भनेको निरन्तर हो। यो 21वीं शताब्दी हो। 21वीं शताब्दी भनेको समृद्धिको युग हो। समृद्धिको युगमा यो जुन जुन मुलुकहरू समृद्ध हुन सकेनन् भने 22वीं शताब्दीमा ती देशहरूको अस्तित्व यो दुनियाँबाट मेटिनेछन्। आज हाम्रो देश हामी भोक र गरिबीको लागि लड्दैछौँ, हामी अधिकारको लागि लड्दैछौँ। यो बेलामा हाम्रो देश सक्षम र समृद्ध बनाउनु पर्ने बेला हो। आज हेर्नुहोस् विश्व कहाँबाट कहाँ पुगिसकेको छ। हाम्रा छिमेकी मुलुकहरू कति शक्तिशाली भएका छन्। आज हाम्रो देशका युवाहरू हामी यो देशमा गरी खाऊँ भनेर आज हामी लड्नु परेको छ। यो विडम्बना, यो हाम्रो कमजोरी हो र जनता जहाँ कमजोर हुन्छन् त्यो राष्ट्र कहिले बलियो हुँदैन। पहिलो देशको नागरिक बलियो हुनुपर्छ। नागरिक बलियो भयो भने बल्ल त्यो देश बलियो हुन्छ। त्यस कारणले गर्दा अब यो जेनजी साथीहरूलाई मेरो विनम्र आग्रह के छ भने तपाईहरूको ऊर्जा, तपाईहरूको साहस र हाम्रा पुस्ता प्रकाश पुस्ताहरूको चेतना अनुभवलाई मिलाएर यो देशको नेतृत्व गर्नुपर्छ। यो देशको नेतृत्व यी पुराना पुस्ता, यो कमजोर दिमागका यो दासहरू, यो विदेशीहरूको दासहरूले चलाएको मानसिकताबाट देश चल्दैन। र यो आन्दोलनले एउटा गजबको कुरो स्थापित गरेको छ। विदेशीहरूको लीला र उनीहरूका लैला यी दुइटैलाई समाप्त पारेको छ। तर अझ पनि तिनका अवशेष बाँकी छ। विदेशीहरू आफ्ना लीला फेरि सुरु गर्दैछन् र फेरि ती लैलाहरूलाई फेरि उठाउँदैछन्। यिनका टाउको काट्नुपर्छ।
यिनका लीला समाप्त पार्नुपर्छ। नेपालमा आजसम्म हेर्ने हो भने नेपाली आमाको गर्भबाट कुनै राजनीतिक शक्तिहरू जन्म भएका छैनन्, सबै विदेशीका गर्भबाट जन्मेका छन्, नेपाली आमाको काखमा हुर्केका मात्र छन्। यी सबै विदेशीले जन्माइदिएका पार्टी हुन्। तर यो जेनजी आन्दोलनले नेपाली आमाको गर्भबाट जन्म लिएको छ। यो नेपाल आमाको काखमै हुर्काउने तपाईँ हाम्रो दायित्व हो र यो हुर्काउनु पर्छ। जबसम्म यो देशको माया हुँदैन, जबसम्म यो देशप्रति प्रेम हुँदैन, तबसम्म देश बनेको इतिहास छैन। हेर्नुहोस्, संसारमा जति मुलुक समृद्ध भएका छन् त्यो देश समृद्ध बनाउने मान्छेहरू पनि चेतनशील थिए, शिक्षित थिए, देशभक्त थिए। आज हाम्रो देशमा देशभक्त खोज्नको लागि तपाईँको कठिन छ, तर यो पुस्ता आफ्नो देशभक्ति देखाएको छ। साँच्चीकै यो पुस्ताले यो देशको लागि एउटा सुनौलो भविष्य लेख्ने अपर्च्युनिटी पाएको छ। यो अवसर गुम्यो भने अब यो अर्को पुस्ता, अल्फा पुस्ताहरू यो देशको लागि लड्दैनन्, उनीहरू विदेशीहरूको दास बन्नेछन्, गएर तपाईँको मुसलमानहरूको दास बन्नेछन्। हाम्रा चेलीहरू, हाम्रा देशका युवाहरू खाडी मुलुकमा गएर बेल्चै हान्ने हुन्, अरू केही हुँदैन। ती युवाहरू पनि फर्केर हिँड्दैछन्, हाम्रा भाइहरूले गरेको क्रान्ति वाह, अब चाहिँ देश बनाउनु पर्छ भने ती युवाहरू पनि यो देश फर्केर देश बनाउनको लागि सङ्कल्प गरेर बसेका छन्। त्यस कारणले गर्दा नेपाली जनताले पृथ्वीबाट हामीलाई स्वर्ग पुर्याइदिई खोजेका थिएनन्। हाम्रो देश समृद्ध बनाइदिऊ, मेरो देशमा मलाई बस्ने वातावरण बनाइदिऊ, मलाई राम्रोसँग खाना बनाइदिऊ, मेरो अधिकार, मेरो नागरिक अधिकार यो देशमा सुनिश्चित गरिदिऊ, त्यति मात्र खोज्या हुन्। नेपाली जनता, हामी अरू देशमा जानु नपरोस्, मेरो छोराछोरीसँग म बस्न पाऊँ, म आफ्नो आमा बाउको सेवा गर्न पाऊँ, यो देशलाई बस्न लायक बनाइदिऊ, यति मागेका थिए। यी गद्दारहरूले आज हाम्रा देशका युवाहरूलाई खाडी मुलुकमा बेचे, हाम्रा देशका चेलीबेटीहरूलाई बम्बईका तपाईँको कोठीमा बेचे। यी लाज र शरम पसेका व्यक्तिहरूबाट आज हामी मुक्त भएका छौँ। यिनका टाउको उठाउन त पक्कै दिइँदैन। हो, म पटक पटक भन्दैछु, लोकतन्त्र हामी मान्छौँ, लोकतन्त्रको सुन्दरता नै तपाईँको प्रतिस्पर्धा हो। राम्रा व्यक्तिहरू तपाईँहरू पनि आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। तर यो जेनजी विद्रोहका युवाहरू तपाईँहरू सङ्कल्प गर्नुहोस्, तपाईँहरू मन्त्री बन्नको लागि हतार नगर्नुहोस्। तपाईँहरू यो मुद्दाहरू छन्, यो मागहरू छन्, यो सरकारले सम्बोधन गराउनतिर जानुहोस्, एक ठाउँमा आउनुहोस्, बस्नुहोस्, तपाईँहरूको संरक्षक हामी गर्छौँ, तपाईँहरूलाई केही हुँदैन। यदि यो आन्दोलन तुहियो भने अब तपाईँ बोल्ने मान्छेका जिब्रा थुतिनेछन्। अब यो आन्दोलन तुहियो भने जसको पाखुरामा नेपालको झन्डा बोकेर यो आन्दोलनमा हामी कुदेका थियौँ, हाम्रा हात काटिनेवाला छ। जुन खुट्टा दौडेर यो आन्दोलनमा सहभागी भएका थिए ती खुट्टा काटिनेवाला छ। सतर्क हुनुहोस्, सावधान हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस्। यो देशले दिएको मौका हो। नेपाल आमा प्रतीक्षा गरिरहेकी छन्, एउटा सुन्दर भविष्य तपाईँहरूको अगाडि छ।
को साथ भेला भएका छौँ। हाम्रो साझा सपना राष्ट्र निर्माण र राजनीतिक समस्याबाट नयाँ मुक्त नयाँ नेपाल निर्माणको अभियान सुरु गर्न लागेका छौँ। प्रिय नेपालीहरू, प्रिय मित्रहरू, नेपाल एक सुन्दर सम्भावनायुक्त र ऐतिहासिक देश हो, तर विगतको लामो राजनीतिक अस्थिरता, विभाजन र स्वार्थपूर्ण सङ्घर्षहरूले हाम्रो विकासलाई पछि पार्दै आएको कुरा हामी सबैले महसुस गरेका छौँ। अब समय आएको छ एकता, सहकार्य र सकारात्मक सोचका साथ हाम्रा जेनजेडको बलिदानद्वारा प्राप्त भएको उपलब्धिको रक्षा गर्दै भावी योजना तय गरेर राष्ट्र निर्माण गर्नुपर्छ। र नेपाल यो जुन आन्दोलनको भूमि तयार भएको थियो, यहाँ चाहिँ अहिले हामी हेर्छौँ भने नेपालमा विगतदेखि अहिलेसम्म खुल्ला रूपमा एक भएका ठुला ठुला भ्रष्टाचार काण्डहरूले नै आज जेनजेडको आन्दोलनको भूमि तयार पारेका छन्। शासन व्यवस्था फेरिए, सरकार बदलिए, तर भ्रष्टाचारको जालो अझै उस्तै बलियो भयो। राष्ट्रव्यापी चर्चित काण्डहरू लालमहल भूमाफिया, बालवाटर जग्गा, Sudan arms deal, white body विमान खरिद, सुन तस्करी, नारायणहिटी दरबार क्षेत्र, एनसेल करछली टेलिकम, ललिता निवास जग्गा, ओम्नी मेडिकल, मेलम्ची आयोजना, नक्कली नागरिकता राजधानी र नेपाल राष्ट्र, एनसेल लाभकर विवाद र महाफिया महाप्रसाद अधिकारी हिमालय ब्याङ्क र सेयर बजार मेनिपुलेसन, झापाको चिया बगान जग्गा, यो मात्रै होइन, यस्ता धेरै काण्डहरू अहिलेसम्म यहाँ देखा परेको छ। अब सामान्य कानुनी प्रक्रियाबाट यसको नियन्त्रण सम्भव छैन। म सरकारसँग माग गर्दछु, भ्रष्टाचारीमाथि कारवाही गर्न स्वतन्त्र र बलियो आयोग गठन गरियोस्। यही नै न्यायको सुरु हो, यही नै परिवर्तनको बाटो हो। हाम्रो देशले भोगिरहेको गम्भीर चुनौतीहरूबारे आज आफ्ना विचारहरू राख्न चाहन्छु। यो देशमा व्यापक भ्रष्टाचार, युवाहरूको विदेश पलायन र अर्थतन्त्रमा देखेका चुनौतीहरू हाम्रा सामु खडा भएका ठुला प्रश्नहरू हुन्। भ्रष्टाचार देशको जरामा लागेको रोग हो र हाम्रो देशमा भ्रष्टाचार एउटा रोगको रूपमा फैलिएको छ र यसले देशको विकासलाई रोकेको छ र जनताको विश्वासमाथि कठोरता घात गरेको छ। सरकारी संयन्त्रहरू व्याप्त यो अनियमितताले हरेक नागरिकले आफ्ना सानाभन्दा साना कामहरूका लागि पनि अपार कष्ट भोग्नु परेको छ। यसले हाम्रो राष्ट्रिय गरिमामा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छविलाई समेत दबिलो पारेको छ, जसको एउटा दुखद परिणाम हामीले ग्रे लिस्टमा पर्न सक्ने खतराको रूपमा देखेका छौँ। यो अवस्थाले विदेशी लगानी र सहयोगमा समेत नकारात्मक असर पर्छ। युवा पलायन एक पीडादायी यथार्थ र त्यसको सामाजिक असर। करोडभन्दा बढी युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु हाम्रो लागि अत्यन्तै पीडादायी विषय हो। हाम्रो देश सबैभन्दा ठुलो शक्ति नै युवा वर्ग हो, तर आज हामीले उनीहरूलाई स्वदेशमा अवसर दिन सकिरहेका छैनौँ। यसले देशको भविष्यलाई नै कमजोर बनाइरहेको छ र हाम्रो भविष्यलाई नै खतरातर्फ लगिरहेको छ। विदेशमा उनीहरूले पठाएको रेमिटान्सले हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा धानेको भए पनि यसको एउटा दुखद पक्ष के छ भने प्रत्येक वर्ष लगभग 40 खर्ब रुपैयाँ जति रेमिटान्स विविध कारणले विदेशमा नै रोकिन्छ र यसलाई देशभित्रै ल्याउन सकेको भए हाम्रो अर्थतन्त्र कति ठुलो टेवा पुग्थ्यो होला, एकपटक सोचौँ। युवाहरू विदेश जाँदा अभिभावकको अनुपस्थितिमा उनीहरूका छोराछोरीहरू एक्लै भएका छन्। यसले गर्दा कलिला केटाकेटीहरू कुलत र दुर्व्यसनको शिकार बन्न थालेका छन्, जुन हाम्रो समाजको लागि एउटा ठुलो चुनौती हो। सेयर बजारमा जोखिम र लगानीकर्ताको सुरक्षा। हालै सेयर लगानीकर्ताको सीमा हटाउने निर्णय गरिएको छ। यसले सेयर बजारमा लगानीकर्तालाई पुनः ठुलो जोखिममा पारेको छ। हाम्रो देशमा सेयर बजार सम्बन्धी पर्याप्त शिक्षाको अभाव छ। धेरै लगानीकर्ताहरूले यसको जोखिमबारे जानकारी नराखी लगानी गर्ने गर्छन्। विगतमा केही पटक पटक ठुला ठुला स्क्यामहरू हुँदा जनताले खर्बौं रुपैयाँ गुमाउनु परेको थियो। यो अवस्था फेरि दोहोरिन नदिनको लागि हामी चाहिँ सचेत हुनुपर्छ। लगानी कर्जाको सीमा हटाउँदा अनाडी लगानीकर्ताहरू झन बढी जोखिममा पर्नेछ र यसले अर्थतन्त्र गम्भीर नकारात्मक असर पर्न सक्छ। समाधानका लागि ठोस कदमहरू। यी सबै समस्याहरूको समाधानको लागि हामीले अब केही ठोस कदमहरू चाल्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजनीतिक प्रणालीमा सुधार आवश्यक छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणाले देशमा स्थिरता ल्याउन सक्छ र यसले प्रधानमन्त्रीलाई आफ्नो कामप्रति पूर्ण जिम्मेवारी बनाउँछ र बारम्बार हुने सरकारको परिवर्तनको श्रृङ्खलालाई अन्त्य गर्छ। यसले गर्दा देशले एउटा स्पष्ट र दीर्घकालीन नीति अनुसरण गर्न सक्छ। उच्च स्तरीय भ्रष्टाचार नियन्त्रण आयोग। भ्रष्टाचार नियन्त्रणको लागि एउटा उच्च स्तरीय भ्रष्टाचार नियन्त्रण आयोग गठन गरिनुपर्छ र यो आयोग राजनीतिक प्रभावबाट पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ र यसलाई शक्ति अधिकारहरू दिनुपर्छ। अनि यसले ठुला र साना दुवै खाले भ्रष्टाचारका घटनाहरूको निष्पक्ष र द्रुत छानबिन गरे दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छन्। पालिकाको उद्योग ग्रामीण अहिलेको अवस्थामा जति पनि स्थानीय तहहरू छ, यदि स्थानीय तहहरूमा नै हामीले विभिन्न उद्योग कारखानाहरू आज यी पार्टीहरूले पुराना दलहरूले यदि गरेको भए आज हाम्रो यो जेनजी जति पनि हाम्रा युवा भाइहरूले जुन आफ्नो बलिदान दिनु परेको थियो, यो बलिदान दिनुपर्ने अवस्था थिएन। हिजो हामीलाई पक्राउ गरियो, पक्राउ के को लागि गरियो भन्ने कुरा हामीले अघि नै सुनिसकेका छौँ। किरा जति सबै बाहिर छन्, हिरा जतिलाई भित्र हाल्ने आदेश दिएका छन् गृह मन्त्रालयले। म यहाँबाट खबरदारी दिन चाहन्छु, साँच्ची नै तपाईँ यदि निडर र साहसी गृहमन्त्री हो भने यी भ्रष्टाचारको फाइलहरू खोलेर देखाउनुहोस्, यी काण्डहरूको बारेमा छानबिन प्रक्रिया अगाडि बढाउनुहोस् र यो हाम्रो भाइहरूको हतियारहरूलाई भित्र गर्नुहोस्। नत्र तपाईँ यदि कायर हुनुहुन्छ भने आफ्नो पदबाट राजीनामा दिएर अरूलाई त्यो ठाउँमा बस्ने मौका दिनुहोस्। अहिले हाम्रो देशभरिकै जेन जेडको नाममा जति पनि हाम्रो विभिन्न टिमहरू छुटिएको छ, हामीले एउटा जेन जेड 2.0 भनेर हामीले चाहिँ एउटा नयाँ सङ्गठित रूपले हामी जानको लागि हामी एउटा तयारी गरेका छौँ। र यो जेन जेड 2.0 भनेको देशभरिको जति पनि पुस्ता छ, जेन जेडमा XYZ सबै पुस्ताको सहभागिता थियो। यो परिवर्तन ल्याउनको लागि यस कारणले गर्दा सबै पुस्तालाई समेटेर अगाडि बढ्नुपर्छ। निस्वार्थ र निडर साहसी भएर अहिले धेरै साथीहरूले सुदूरपश्चिम कर्णाली भोलि कोही मधेस भन्दै आउला, विभिन्न प्रदेशले आफ्नो आफ्नो माग लिएर आउला। तर म चाहिँ आज यहाँबाट के अनुरोध गर्न चाहन्छु भने हाम्रो पृथ्वी नारायण शाहले एकीकरण गरेको देश हो। अहिले हामी सबै एकजुट भएर यही देशलाई नटुक्राइकन हामीले यही देशमा भएका यी शासनहरूको विरोध गर्दै हामीले हाम्रो अधिकार पाउनको लागि हामी अगाडि बढ्नुपर्छ।